यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर आएको छु। आज पनि साँच्चै नै प्रभुले दिनुभएको आशिषहरू, प्रभुले गर्नुभएको अचम्मको काम, प्रभुको महान योजनामा आधारित रहेर एकजना विश्वासीको जोडीलाई तपाईँहरूको सामु लिएर आएको छु। उहाँहरूको जीवन गवाही नै तपाईँहरूको सामु प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि म केही अनुरोध गर्न चाहेँ पहिले चाहिँ कि यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र तपाईँलाई हाम्रो भिडियोहरूले केही सिकेको अनुभूति गर्नुहुन्छ भने तपाईँले चाहिँ लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँहरूको केही सल्लाह सुझाव छ अथवा यो भएन यो गरिदिनुहोस् भन्ने केही अनुरोध छ अथवा केही जिज्ञासा छ, केही सोध्नुपर्ने कुराहरू छ भने पनि तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। त आउनुहोस्, आजको जीवन गवाईको निम्ति जो जोडीलाई मैले तपाईँहरूले थम्बनेलमा हेरिसक्नु भएको छ उहाँहरूलाई निम्तो गरौँ। जय मसीह,
जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
हुन्छ, धन्यवाद धन्यवाद।
Thank you.
अनि यो युट्युब च्यानल हेरेर अनि चाहिँ बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि अनि हामी दुईको तर्फबाट धेरै धेरै अनि चाहिँ धन्यवाद, जय मसीह भन्न चाहन्छु।
जय मसीह। जय मसीह।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम भीम गुरुङ हो अनि मेरो जन्म हेङ्जकोट थुमाकोट डाँडा 3 कास्कीमा भएको र गाउँ पनि त्यहीँ हो। अनि अहिले म हाल चाहिँ पोखरा छिन डाँडा 14 मा बसोबास गर्दै आएको छु।
अनि हजुरको?
जय मसीह। मेरो नाम गङ्गा गुरुङ। म घाचोकमा जन्मेको, हाल सिन्डाँडा 14मा बस्छु।
हजुरको दुवैजना श्रीमान श्रीमती कति वर्ष भयो विवाह गर्नुभएको?
हजुर,
12 वर्ष भयो होला।
लगभग लगभग त्यस्तै भयो होला,
ए, 12-13 वर्ष भयो।
12-13 वर्ष भयो होला।
अनि बच्चा बच्ची नै हुनुहुन्छ?
हजुर,
कतिजना बच्चा बच्ची छन्?
खास गरेर अहिले 3जना छन्।
3जना हुनुहुन्छ। अनि कुन चर्च जानुहुन्छ?
म अहिले म नभनौँ, हामी दुईजनै नेपाल क्रिस्चियन अनुग्रह चर्च अमरसिंह चोकमा रहेको,
हजुर, पोखराको अमरसिंह चोकमा।
पोखराको अमरसिंह चोकमा रहेको गुरुङ भाषाको चर्चमा जान्छु।
ए, कति वर्ष अगाडि हजुरले प्रभुलाई विश्वास गर्नुभयो? पहिला हजुरले बताइदिनुहोस् न।
मेरो लगभग 15-16 वर्ष भयो होला।
ए, 15-16 वर्ष।
15-16 वर्ष।
किन विश्वास गर्नुभयो, के कारण थियो?
ए खै परमेश्वरको कुरा, परमेश्वरलाई त पहिला विश्वास गर्थ्यो, तर अब राम्रोसँग चिन्ने चाहिँ थाहा त थिएन, देखेको पनि थिएन, चिनेको पनि जानेको पनि थिएन।
हजुर।
अब तर अब घटना विशेष क्रमहरू अब त्यस्तै चाहिँ जीवनमा चाहिँ आयो, समस्या, केही समस्याहरूले चाहिँ गर्दाखेरि शरीरमा हजुर मिल्छ।
ए, त्यो घटना विशेषहरू समस्याहरू बताउन मिल्छ? बताइदिनुहोस् न।
अनि म विदेशबाट अनि चाहिँ आएँ। अनि त्यसपछि अनि चाहिँ काठमाडौँमा हुँदाखेरि अनि राति सुत्दाखेरि मलाई एकदम त्यो मुटु एकदम चाहिँ धेरै चाहिँ चल्ने अनि चाहिँ एकदम चाहिँ डर लाग्ने जस्तो, अनि अचानक अनि चाहिँ त्यस्तो चाहिँ भयो। अनि त्यहाँभन्दा अगाडि चाहिँ कहिल्यै चाहिँ भएको थिएन।
त्योभन्दा अगाडि कहिले भएको थिएन त्यस्तो? ए,
अनि त्यसपछि अनि चाहिँ गाउँमा आएँ। अनि चाहिँ गाउँमा धेरै चाहिँ त्यहाँ खोज तलासहरू पनि चाहिँ गरियो, धेरै धामी झाँक्री अनि चाहिँ बाबा आमाले चाहिँ सक्नु भएको धेरै कुराहरू चाहिँ गरियो। अनि तर केही पनि चाहिँ लागेन। अनि त्यसपछि पछि गर्दा गर्दै अनि चाहिँ यो समयक्रम निकै वर्ष चाहिँ गयो। अनि त्यसै क्रममा अनि पोखरा आएँ। अनि पोखरामा पनि
हस्पिटलमा उपचारहरू पनि गराउनु भयो?
पोखरामा आएपछि अनि पोखरामा त्यहाँ धेरै ठाउँमाहरू चाहिँ ओम हस्पिटल भयो, अनि पोखरा हस्पिटलहरू अनि गण्डकी हस्पिटलहरू, मणिपालहरू धेरैमा चाहिँ हिँडडुल गरेँ, चेक जाँच गरेँ। तर खोइ डक्टरहरूले केही छैन भन्नुभयो।
ए,
अनि निद्रा लाग्ने दबाईहरू अनि चाहिँ केही ग्यास्ट्रिकको कुराहरू त्यस्तो त्यस्तो चाहिँ अनि दिएर अनि त्यस्तो गर्यो।
अनि साह्रै अनि चाहिँ यो क्रम चाहिँ धेरै भएपछि अब यो अब डराउनु त कहिल्यै गएन। अनि निन्द्रामा पनि मलाई चाहिँ एकदम चाहिँ त्यहाँ निन्द्रा त अब लाग्ने, तर निन्द्रा आउँछु भन्यो त्यो निन्द्राभन्दा पहिला चाहिँ सपनाहरू चाहिँ नराम्रो नराम्रो सपनाहरू चाहिँ आउने, केही चाहिँ अगाडि नै चाहिँ निन्द्रा यसरी चाहिँ आँखा चाहिँ चिम्म गर्न लागेपछि आवश्यक चाहिँ त्यस्तो चाहिँ आउने।
ए, निन्द्रा लाग्नुभन्दा अगाडि नै?
मलाई चाहिँ एउटा त्यस्तो त्यो अब त्यो एकदम चाहिँ सेतो बुढाहरूले अनि चाहिँ मलाई चाहिँ त्यो पानीको त्यो के अरे खोल्सातिर चाहिँ लाने, अनि कोही मान्छेले चाहिँ अब खुकुर लिएर चाहिँ लहर्ने, अनि चाहिँ रुखहरूले चाहिँ मलाई चाहिँ अनि चाहिँ के अरे च्यापिदिने, अठाइदिने, अनि यस्तो यस्तो घटनाहरू चाहिँ धेरै चाहिँ अनि चाहिँ देख्ने। अनि त्यसले गर्दाखेरि झन् झन् अनि चाहिँ तर्साउने, आत्तिने, अनि चाहिँ डराउने, अनि चाहिँ त्यस्तो भयो।
आत्तिने, डराउने। कति वर्षसम्म त्यो रह्यो त्यो?
लगभग 2-3 वर्षसम्म त्यस्तो चाहिँ रह्यो।
ए, अनि
अनि यसै क्रममा मैले यो स्नायु सम्बन्धमा पनि अनि यो डक्टरलाई देखाएँ न्यु रोडमा।
डक्टरलाई देखाउनु भयो?
अब यो साइकोलोजी भनेर भन्नुभयो, अब यो के अरे यो एन्जाइटी सम्बन्धमा चाहिँ भन्यो। अनि उहाँको दबाई पनि खाएँ। धेरै दबाई खाँदा खाँदै पनि अब त्यो दबाईको असर हुन्जेलसम्म चाहिँ अब हुने, अनि त्यसपछि फेरि अब त्यो बिउजेपछि त फेरि त्यही क्रम जारी।
ए,
अनि केही सिप लाएन, अनि केही सिप लाएन होइन, फेरि चाहिँ चेक जाँच चाहिँ अलि राम्रै गर्नु पऱ्यो भनेर त्यतिखेर चाहिँ अब स्वास्थ्य मन्त्री डाक्टर उपेन्द्र मान देवकोटा उहाँले एक्सपायर हुनुभयो।
हजुर।
अनि उहाँसँग समय लिएँ। तर उहाँसँग समय लिँदाखेरि नै एकदम लामो धेरै चाहिँ कुर्नुपर्ने, अब 2-3 महिनाको चाहिँ डेट लिनुपर्ने।
ए,
अब मलाई त कस्तो हुन्थ्यो भने अहिले मरिजान्छ कि, अब एकदम चाहिँ आत्तिने, एकदम हार्ट एट्याक जस्तो चाहिँ भइजाने।
हो, आत्तिन्छ।
अब चाहिँ डक्टरले नाप्दा भन्दाखेरि अब यो चाहिँ विश्वास नलाग्ने कुरै छ कि त्यो। अब यो मन आत्तिएर चाहिँ अहिले चाहिँ फेन्ट हुन्छ कि भने जस्तै हुने, अनि खाने पनि केही नहुने, खानेकुरा खाए पनि त्यही खानेकुराले फेरि चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ रोग गरिदिने, अब आताइदिने एकदम चाहिँ।
ए,
अनि चाहिँ केही खानै नहुने भन्नाले केही खानै नहुने। बिरामीहरू चाहिँ भेट्न आउने मान्छेहरूले पनि अनि चाहिँ फ्रुटहरू ल्याएछ, के पनि के के ल्याएछ, अनि केही खान नहुने। अनि तर मनमा भइरहेको थियो एउटा चाहिँ जिज्ञासा भइरहेको थियो, मलाई चाहिँ आखिर चाहिँ के भइरहेछ त, मलाई किन चाहिँ मैले पनि ईश्वरलाई चाहिँ विश्वास गरेको हुँ, किन चाहिँ मेरो बाबुबाजेको कुलको कुराहरू चाहिँ धेरै राम्रैसँग चाहिँ मानेको हुँ, तर चाहिँ के भइरहेछ, मैले चाहिँ कुन चाहिँ पाप गर्यो कि मेरो बाबा आमाले चाहिँ पाप गर्यो कि मेरो शाखा सन्तानले चाहिँ पाप गर्यो कि जिजीबाजीले पाप गरेर चाहिँ म अहिले चाहिँ यो दशा भोग्दैछु कि, मलाई चाहिँ यो धेरै कुराहरू चाहिँ खेल्थ्यो। अनि म
कुन धर्म अवलम्बन गर्नुहुन्थ्यो त्यति बेला?
पहिला अब हाम्रो अब गुरुङहरूको त्यहाँ आफ्नै कुल मान्ने थियो, अब यो धर्म ऊ धर्म भन्ने कुराहरू चाहिँ थिएन।
ए,
तर पछि पछि त्यहाँ किनभने गुरुङहरूको आफ्नै संस्कार छ।
ए,
त्यसपछि गर्दा गर्दै अब बाबा इन्डिया आर्मीको भएको कारणले गर्दाखेरि अनि नेपालमा पनि धेरै हिन्दूको कुराहरू भएको कुराहरूले गर्दाखेरि अनि फेरि हिन्दूको कुराहरू पनि धेरै विश्वास गर्थ्यो। अनि यही क्रममा अनि चाहिँ धेरै हेरकोर पनि गरियो, धेरै धामी झाँक्री पनि लगाइयो, अनि हरेक कामहरू चाहिँ गरियो, तर चाहिँ केही सिप लागेन। अनि आखिरमा अनि अब केही उपाय नलागेपछि अनि चाहिँ माटी पानीमा म डेरा गरेर बसेँ। अब मेरो अब उपाय भनेको अब छैन होला, अब ईश्वरले अब मेरो लागि यस्तै दिनहरू चाहिँ तोकिदियो होला।
जस हरेस खान सुरु गर्नुभयो।
अब हरेस कार सुरु भयो। अनि त्यतिखेर मनमा नै चाहिँ एउटा कुराहरू चाहिँ आउँथ्यो कि म झुन्डेर मर्नुपर्छ कि भन्ने मन पनि आउँथ्यो। तर मैले अनि चाहिँ फेरि मैले अनि चाहिँ आफ्नो कुलकुटुम्ब अनि चाहिँ अब इज्जत पनि सोच्थेँ, अनि चाहिँ मेरो बाबाहरूको अब इष्टमित्रहरूको इज्जत जान्छ कि, अनि चाहिँ इष्टमित्र मान्छेहरूलाई चाहिँ दुःख हुन्छ कि, अब भोलि म मरेर म झुन्डियो भने त यहाँ विभिन्न किसिमको कुराहरू होला, पुलिस केस होला, अब इज्जत जाला, अनि फलाना गाउँको फलाना ठाउँको अब फलानामा छ फलानाको छोरा अब यसरी भयो अनि चाहिँ भन्ने भन्ने कुराहरू म किन, मैले त पापै गरेको छैन, मैले त अपराधै गरेको छैन, म किन यसरी चाहिँ झुन्डिने भन्ने किसिमको चाहिँ आत्माहरू चाहिँ मलाई चाहिँ बेला बेला घरिघरि चाहिँ अनि खेलिरहेको थियो।
हो।
अनि त्यो खेल्नको साथसाथै अनि चाहिँ मलाई त्यो लागिरहेको थियो कि म बाँच्छु भन्ने आशा मलाई चाहिँ कति पनि चाहिँ थिएन, एक रत्ती पनि थिएन। अनि यो इच्छाहरू चाहिँ यसरी चाहिँ मर्दै गयो मेरो कि म अब चाहिँ यो अब भविष्यमा अब चाहिँ अब मैले चाहिँ अब यो गर्छु त्यो गर्छु, यस्तो हुन्छु, अब फलानु चिज खान्छु, फलानु चिज लाउँछु, फलानु मान्छेसँग गफ गर्छु भन्ने कुराहरू पनि अनि सबै चाहिँ मरेको, इच्छा आकाङ्क्षाहरू चाहिँ सबै चाहिँ डेथ भएको,
लगभग डिप्रेसन जस्तै भयो।
त्यस्तै भयो। अनि यस्तै अवस्थामा अनि हाम्रो पदम दाई, पदम राणा मगर दाई, अनि उहाँसँग, किनभने उहाँको श्रीमती चाहिँ हाम्रो गाउँको हुनुहुन्छ, अनि हामी बेला बेलामा चाहिँ भेटघाट हुने गर्थ्यौँ।
हजुर।
पहिला चाहिँ धेरै राम्रो सम्बन्ध पनि थियो। अनि उहाँले बेला अहिले उहाँ चाहिँ त्यहाँ रामगढ चर्च, उहाँको श्रीमान श्रीमती नै रामगढ चर्चमा चाहिँ जानुहुन्छ, सेवा गर्नुहुन्छ।
अहिले पनि छ।
मैले उहाँलाई चाहिँ बेला बेला भन्थेँ, त्यहाँ पदम दाई त्यो म किन चाहिँ डराउँछु, म किन मेरो मन चाहिँ त्यति साह्रो आत्तिरहेछ। ए अनि कहिले कहिले म उसँग पनि चाहिँ सुत्थ्यो, उसको घरमा पनि सुत्थ्यो, उसको घरमा पनि गएर चाहिँ सुत्यो। अनि उसले पनि भन्नुहुन्थ्यो, अनि तिमी यहीँ आएर सुत न त भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि वहीँ गएर सुत्यो पनि, अनि भरे एक दिन सुत्यो, फेरि दुई दिनपछि त त्यही मान्छेहरू देखेर नि डर लाग्ने त्यस्तो।
ए।
अनि सबैसँग डर लागिरहेछ, डरको आत्मा त्यसरी चाहिँ आइरहेछ। अनि चाहिँ मैले के गर्ने? अनि त्यस्तै त्यो बिहान चाहिँ बिहान पाखा हो, त्यस्तै गरी चाहिँ अनि चाहिँ सोचिरहेको थियो। अनि मेरै कोठामा अनि एक दिन चाहिँ मैले ढोका लागेको जस्तो थियो, तर त्यो पदम दाईले चाहिँ ढोका कसरी खोल्नुभयो, मलाई त्यो अलिकति मलाई चाहिँ कन्फ्युज भयो, म कन्फ्युज छु
कन्फ्युजन हुन्छ भन्नाले हजुरले भित्र ढोका लगाएर बस्नुभएको थियो?
बसेको जस्तो चाहिँ थियो। तर उहाँ चाहिँ एक्कासी आएर मेरो चाहिँ पाखुरामा समातेर चाहिँ हिँड त यस्तो चाहिँ जवान मान्छे अब त्यहाँ एक्लै यसरी चाहिँ बस्ने, यसो हावासावा खानुपर्छ, अनि यस्तो चाहिँ अब हिँडडुल गर्नुपर्छ, बातचित मान्छेहरूसँग गर्नुपर्छ, हिँड त हरेस खाएर चाहिँ बस्नुहुन्न। अनि यहाँ तल गौडामुखमा त्यो एकजना आमा हुनुहुन्छ, अनि उहाँले तपाईँलाई चाहिँ प्रार्थना गरिदिन्छ, लो जाम त्यहाँ चियासा पनि खाम भनेर। मलाई त मैले अनि उहाँलाई भने मलाई चिया खान मन लागेको छैन, अनि उहाँ जान पनि मन लागेको छैन, किनभने मैले त्यो भन्ने कुरै थियो, किनभने मेरो मनमा चाहिँ चिया पिउने योसँग बुझ्ने मैले अघि नै भने, अनि चाहिँ त्यस्तो चाहिँ डिजायरहरू चाहिँ सबै चाहिँ मरिसकेको। तर पनि उहाँले चाहिँ एकदम कर लाउनु भयो, अनि चाहिँ कर लाएर अनि उहाँले मलाई चाहिँ लैजानु भयो। म त्यहाँ गौडामुखसम्म पुग्न मलाई चाहिँ दुई तिनचोटि चाहिँ रेस्ट गर्नुपर्ने भयो। अनि रेस्ट गर्दै अनि चाहिँ म चाहिँ उहाँ पुगेँ। अनि यो तता आमा
ए
रामगढ चर्चको
रामगढ चर्चमा जानुहुन्छ उहाँ, तता आमा, म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, पदम दाईलाई पनि।
रामगढ चर्चको?
अनि हामी बातचित गर्ने क्रममा अनि उहाँले तता आमाले चिया पनि ल्याइदिनु भयो, रोटी पनि दिनुभयो। तर त्यो चिया र चाहिँ रोटी त अब खाँदैछु पिउँदैछु, तर मलाई चाहिँ त्यहाँ व्यथा लागिरहेछ। अब त्यहाँ आफूलाई चाहिँ अहिले मर्छु कि भन्ने जस्तो भइरहेछ, हो कि होइन?
ए हो। हो।
यो अब चिया खाँदा खाँदै मर्छु कि भन्ने जस्तो भइरहेछ। अब यो कुरा त अब बिरामीहरूलाई मात्रै थाहा हुने भयो, अरूलाई त थाहा हुने भएन, देखिने कुरा भएन, यो भित्र मात्रै भयो।
किनभने देखिने कुरा भएन, यो भित्र मात्रै भयो।
अनि एकछिनपछि अनि चाहिँ आमाले अनि चाहिँ पदम दाइले आमासँग कुरा गरेपछि आमाले अनि चाहिँ भित्र लगेर मलाई चाहिँ अनि अब अहिले पछि थाहा पाएँ, अनि चाहिँ जवानहरूको चाहिँ सङ्गति हुने एउटा चाहिँ कोठा रहेछ।
अनि त्यहाँ ल्याएर अनि मलाई चाहिँ अनि चाहिँ प्रार्थना गरिदिनु भयो। उहाँले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ भन्नुभयो, परमेश्वर हुनुहुन्छ बाबु, अनि त्यो परमेश्वरले चाहिँ तिम्रो हृदयको कुराहरू, तिम्रो शरीरको कुराहरू, भविष्यको कुराहरू जान्नुहुन्छ। अनि उहाँले तपाईँलाई फेरि जीवन दिन सक्नुहुन्छ। असम्भव कुराहरू चाहिँ केही छैन, मानिसमा असम्भव छ तर परमेश्वरमा सम्भव छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले अनि त्यसपछि येशूको कुराहरू पनि गर्नुभयो। येशूको कुराहरू गर्दाखेरि त अनि फेरि मलाई फेरि त यो अर्कै धर्म हो कि के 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 जस्तो जस्तो पनि भयो। अब बिरामी मान्छे त्यति साह्रो मान्छेको चाहिँ मन चाहिँ त्यति साह्रै चाहिँ पापी हुँदो रहेछ। आफू त्यहाँ बिरामी छ, आफूलाई त इलाज चाहियो नि त,
हो, उपचार चाहिएछ।
उपचार चाहिएछ। तर त्यो आमाले चाहिँ, तता आमाले यीशुको कुराहरू गर्दाखेरि मलाई अर्कै भगवान्, अर्कै धर्म, आफ्नो
छोडेर जानुपर्ने।
कुलकुलनबाट चाहिँ बाहिरिने कुराहरू, यस्तो कुराहरू चाहिँ मलाई चाहिँ आभास भयो।
ए।
तर पनि मैले एउटा निर्णय लिएँ, होइन मेरो जीवन छ भने सबै कुरा छ भनेर। अनि चाहिँ हुन्छ आमा, म तपाईँको कुरा मान्छु भने। अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेर अनि त्यसपछि केही बातचितपछि हामी चाहिँ घरतिर चाहिँ फर्क्यौँ। अनि घरतिर फर्केर अनि उहाँले चाहिँ दुई तिनचोटिसम्म प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिएपछि दिनचर्या चाहिँ त्यस्तै चाहिँ थियो। तर पछि अनि चाहिँ फेरि उहाँको छोरी
पहिलोचोटि उहाँले प्रार्थना गर्दाखेरि तपाईँलाई के नौलो फिलिङ भयो?
उहाँले प्रार्थना गरेर आइसकेपछि मलाई चाहिँ झक्क एकचोटि चाहिँ झ्यापै निद्रा आएरहेछ।
ए।
त्यो निद्रा एकदम राम्रो निद्रा थियो। अनि त्यो निद्राबाट चाहिँ बिउजेपछि अनि पहिलोको जस्तो अवस्था मलाई चाहिँ थिएन।
ए।
किनभने मैले अलिकति त्यहाँ चाहिँ अड्कल काटेँ कि पहिला त मलाई त अब मर्छु भन्ने जस्तै थियो, केही आशै थिएन। तर त्यतिखेर चाहिँ निद्राबाट चाहिँ बिउजेपछि कता कता म बाँच्छु कि
ए, केही आशाको झिनो।
केही आशाको झिनो आयो। उहाँ आमाले चाहिँ प्रार्थना गरिदिनु भएपछि केही आशाको चाहिँ झिनो चाहिँ आयो। अब लगातार रूपमा रोगको कुरा त त्यस्तै थियो, तर पनि त्यो कसले जानेको अब 20मा 19 जस्तो, अनि त्यस्तो चाहिँ मनमा अलिकति त्यो फिलिङ चाहिँ भयो, अनुभव चाहिँ भयो। अनुभव भएपछि अनि त्यसपछि उहाँले बाइबल दिनुभयो कि मलाई अलिकति याद भएन, किनभने त्यतिखेरको चाहिँ कुराहरू सबै एकदम अनकन्सियस मेरो चाहिँ त्यस्तो थियो कि अचेत अवस्थाको थियो।
हो।
अनि त्यसपछि अनि उसको छोरीले पनि अनि मलाई हप्ता 10 दिन महिना दिनभित्रबाटै अनि उहाँले फलो गर्नुभयो। अनि जवानहरू चाहिँ जवान सङ्गति जाने, जवान सङ्गतिमा लाने, अनि परिचयहरू चाहिँ दिने।
ए, भनेपछि चर्चमा जान पनि थाल्नुभयो हजुर?
चर्चमा पहिला गएन, जवान सङ्गतिमा त्यहाँ लग्यो।
ए।
जवान सङ्गति त्यतिखेर यो चिसापानी साइडमा चाहिँ, चियापानी साइडमा चाहिँ थियो। अनि कसको घर हो मलाई चाहिँ राम्रोसँग थाहा छैन। अनि त्यहाँ जाँदाखेरि मलाई चाहिँ बिचमा बसाल्नु भयो, परिचय पनि गराइदिनु भयो। त्यतिखेरको चाहिँ अगुवा चाहिँ बुद्धि दिदी, बुद्धि आन्टी, म कहिले कहिले आन्टी भन्छु, कहिले कहिले चाहिँ अब दिदी भन्छु। मेरो यो अब तपाईँको युट्युब च्यानलद्वारा नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले मलाई अनि त्यो धेरै जवान सङ्गतिहरूमा मलाई डोर्याउनु भयो एउटा गोठालोको रूपमा, माफ गर्नुहोला।
गोठालोको रूपमा अनि हामीलाई धेरै उहाँहरूले चाहिँ स्याहार सुसार गर्नुभयो। अनि अब अहिले त अब उहाँहरूको सेवा हाम्रो सेवा अलिक फरक छ,
फरक ठाउँमा छ।
फरक ठाउँमा छ, भेटघाट पनि धेरै भएको छैन। तरै पनि यो आत्मा सधैँ उहाँहरूको साथमा नै छ होइन। अब रामगढ चर्च त अब मेरो पहिलो चर्च पनि हो कि होइन, म आत्मामा चाहिँ हुर्किएको चर्च पनि, त्यहाँका अगुवाजनहरू विशेषजनहरूलाई पनि मेरो धेरै माया छ होइन। सेवाको दौरानमा अनि परमेश्वरले चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ चलाउनुहुन्छ अनि चाहिँ त्यो अनुसार अनि हेर्ने हो।
अनि कति समय जति पछि हजुरलाई पूर्ण चङ्गाइको अनुभूति भयो?
अनि म चाहिँ लगभग 3 महिना जति लाग्यो होला मलाई, 3 महिना जति लाग्यो होला।
ए।
अनि त्यतिखेर 3 महिनाको क्रममा सबै निको हुन त 3 महिना लाग्यो, तर 3 महिनाको क्रममा मेरो चाहिँ लगभग लगभग 50%
ए।
यो मनको रोगहरू, शरीरको रोगहरू सबै निस्किसकेको थियो, हटिसकेको थियो। अनि एकचोटि त्यहाँ रामगढ चर्चबाटै एउटा जवानहरूको कन्फरेन्स यहाँ तल यो कता हो अलि त्यति मलाई चाहिँ याद भएन, यो हाइवे मार्गको बाटोमाथि थियो।
हजुर।
अनि त्यतिखेर ज्ञानेश्वर चर्चको अगुवा पास्टर हुनुहुन्छ कि के हुनुहुन्छ अहिले त थाहा छैन कि होइन, तर त्यतिखेर चाहिँ सामुएल कार्थकहरू चाहिँ आउनुभएको थियो।
ए।
उहाँहरूले चाहिँ धेरै राम्रो चाहिँ सेवा दिनुभयो। अनि त्यहाँ त्यसपछिको चाहिँ सेवा पछि धेरै चाहिँ आशिष भयो अनि धेरै छुटकारा पनि चाहिँ
छुटकारा भयो। त्यसपछि निरन्तर चर्च जान थाल्नुभयो तपाईँ?
हजुर निरन्तर चर्च पनि गएँ। अनि त्यसपछि बप्तिस्मा पनि मैले चाहिँ बप्तिस्मा त मैले 1 महिनामै लिएको, किनभने अब मैले अनुभव गरेँ नि त परमेश्वरको चाहिँ शक्ति, परमेश्वरको साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू, अनि परमेश्वरले मात्रै मानिसको लागि चाहिँ त्यो काम गरिदिन सक्छ भनेर चाहिँ त्यो कुरा मेरो चाहिँ जीवनमा चाहिँ मैले चाहिँ अलिअलि अनुभव गर्दै गएपछि अनि मैले चाहिँ 1 महिनामै म चाहिँ तयार भएँ।
ए।
होइन, म अब प्रभुको पछि, प्रभु येशूको पछि चाहिँ लाग्छु, अठोट गरेँ।
लाग्छु भनेर अठोट गर्नुभयो।
अनि त्यतिखेर सम्झिन त अब मैले चाहिँ अब मेरो चाहिँ अब सबै कुराहरू चाहिँ सम्झेको थियो, अब ब्याकग्राउन्डको कुराहरू त सम्झेको थियो, तर पनि अनि चाहिँ बाटो चाहिँ यही रहेछ, सही मार्ग अनि चाहिँ यही रहेछ।
हजुर।
अनि पहिला म जान्छु अनि त्यसपछि अरूलाई पनि चाहिँ चिनाउनु चाहिँ पर्छ। अब चिन्दै नचिनेको अरूलाई त अब कसरी चाहिँ जाम भन्ने हो कि होइन। अब पहिल्यै आफूले चाहिँ चिनेपछि आफूले नै निर्णय गर्नु पर्यो, अठोट गर्नु पर्यो भनेर चाहिँ अनि मैले अठोट गरेपछि अनि चाहिँ उहाँहरूसँग अगुवाहरूसँग अनि चाहिँ मैले चाहिँ बप्तिस्मा दिने क्रममा बप्तिस्मा दिनुभन्दा एक हप्ता अरूहरू त के अरे बप्तिस्मा क्लास लिए रहेछ, मलाई थाहा भएन। अनि मलाई यति थाहा भयो कि अब चाहिँ यति मितिमा चाहिँ अब यति बप्तिस्मा लिँदैछ भन्ने सूचना चाहिँ भयो। अनि चाहिँ घरेलु सङ्गतिहरू पनि यसरी छैन, होइन म बप्तिस्मा लिन्छु भने। तर अगुवाहरूसँग सोद्धाखेरि तालिम चाहिन्छ अनि तिमी अझै हुर्किनुपर्छ भन्ने कुराहरू चाहिँ गर्दै थियो। अनि मैले भने होइन, म हुर्किसकेको छु, भोगेछु, देखेछु, अब म यो बाटोबाट
अर्को बाटो हिँड्दिनँ, यो बाटो प्रभुलाई नै पछ्याउँछु भनेर प्रण गर्नुभयो।
अर्को बाटो हिँड्दिनँ हो। त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ भनेपछि उहाँहरूले आत्मद्वारै देख्नुभयो होला। अनि त्यसपछि अनि मलाई चाहिँ बप्तिस्मा दिनुभयो। अनि मैले चाहिँ बप्तिस्मा चाहिँ लिएँ।
त दर्शकवृन्द, तपाईँले उहाँको कुराहरू सुन्दाखेरि के अनुभूति गर्नुभयो कि साँच्चै नै के क्रिस्चियनहरू चर्चमा जानु भनेको केही कुरा पाएर, केही भौतिक कुराहरू सरसुविधा अथवा रुपियाँ पैसा पाएर गएको हुनसक्छ होला? उहाँले भन्नुभयो चाहिँ केवल बाटो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, जीवन र सत्य पनि उहाँ हुनुहुन्छ। यसलाई तपाईँलाई हामीले भनेर मात्र होइन, तपाईँले व्यक्तिगत रूपमा तपाईँले यसलाई पछ्याएर विश्वास गर्नुपर्ने नितान्त आवश्यक छ। त्यसपछि तपाईँले आफ्नो आत्मामा, आफ्नो दिमागमा, आफ्नो सोचाइमा निश्चय नै तपाईँ चाहिँ निश्चिन्त हुनुहुनेछ कि यो नै बाटो। त्यसपछि बहिनीलाई पनि अनुरोध गर्न चाहेँ छोटकरीमा, हजुरले कसरी प्रभुलाई चिन्नुभयो?
मैले दाइ, मैले त पहिला हामी गाउँमा थियो होइन, अनि पछि हामी घाँसो गाउँमा अनि थियो।
कुन गाउँमा? हजुर
अनि हामी त्यहाँ त्यो बाहुन समाज थियो कि हाम्रो, अनि धेरै त्यो हिन्दू भनौँ न, हिन्दू लम्बीहरूसँग हामी अनि हिँड्ने, अनि त्यही अनुसार हामी हिँड्थ्यौँ कि।
हजुर।
अनि सुस्तानी व्रत के के भन्छ नि त, त्यस्तोहरू हामी धेरै बस्थ्यौँ कि गाउँमा। अनि एक्कासी अनि हाम्रो अनि माटीपानीमा घर बनायो बाबा आमाले। अनि हामी त्यहाँ आएपछि अनि मेरो आमा र म चाहिँ यो स्वस्थानी व्रत चाहिँ 3 वर्ष लियो भने जस्तो हुन्छ भनेर बाहुनले भनेर कि आमालाई।
हजुर।
अनि आमा र म चाहिँ क्रमशः अनि सालै पछि अनि स्वस्थानी व्रत लिने क्रममा थियौँ हामी होइन। अनि त्यो साल चाहिँ हामीले प्रभु पाउने साल चाहिँ थर्ड थियो कि, तेस्रो वर्ष थियो कि हामीले अनि थियो। अनि आमा र म व्रत लिने बेलामा आमालाई झन् व्रत लिने बेलामा एकदमै बिरामी हुने के, अनि यो घाउ पुरा यो सबै घाउ आउने, अनि डायरिया हुने, अनि उल्टी आउने त्यस्तो हुन्थ्यो कि आमालाई। अनि आमालाई चाहिँ त्यस्तो भएपछि अनि आमाले चाहिँ विचार गर्नुभएको थियो कि मनमा नै, यो हामी त परमेश्वर भनेर झन् उसको नाममा व्रत लिने, झन् मलाई किन यस्तो घाउ आउने, किन डायरिया हुने, मलाई झन् किन अस्वस्थ बनायो भनेर आमाले भन्नुहुन्थ्यो कि। अनि यसै क्रममा चाहिँ अनि म चाहिँ बसिरहेकै थियो, आमा पनि बसिरहनु भएकै थियो। अनि व्रत अनि आमाले चाहिँ यस्तो 4 बजेतिर बेलुकाको दिन बेलुका पख भोलि बिहानको लागि त्यो अब त्यो माधवलाई चढाउनको लागि दुधहरू त्यो गौत के के भन्छ नि त हो, त्यो लिनको लागि अनि बाटोतिर निस्किनु भएको थियो कि।
हजुर।
अनि यो अनि के अरे यो हाम्रो आमाको चाहिँ समस्या धेरै थियो कि, ढाडको समस्या, अनि खुट्टामा अनि सुई हालिराख्नु पर्ने होइन हप्तै पछि, अनि यस्तो थियो कि, यस्तो सिँढी चढ्ने उग्रने हुने थिएन कि, अनि थिएन। अनि आमाले चाहिँ भोलि बिहान जाडो हुन्छ, म अहिले त्यो गाउँ गाईको दुधहरू के के लिएर आउँछु, अनि त्यहाँ एउटा बाहुनी छ त्योसँग के के खानुहुन्छ खानुहुन्न म सोधेर आउँछु है नानी भनेर जानुभयो है। अनि जानुभयो। अनि आमा त अनि गएपछि त फर्काउँदै फर्काउनु आउनु भएन हाम्रो आमाबाट, हाम्रो घरबाट। अनि त्यो अहिले व्रत छ्यामा हुनुहुन्छ, व्रतमाया छ्यामा हुनुहुन्छ हाम्रो अहिले यसै मण्डलीको पहिला रामघर चर्चको। अनि त्यो छ्यामा घर चाहिँ त्यहीँ हाम्रो घरको वारिपारि हो कि। पहिला हामीले त्यो छ्यामाको घर चाहिँ त्यहीँ छ, उहाँ क्रिस्चियन हो भने थाहा थिएन कि हामीलाई, बोलचाल पनि हामी थिएन कि। यसै जाने क्रममा चाहिँ आमाले चाहिँ त्यो बाहुनी छ्यामासँग, ओ बहिनी मेरो छोरी र म व्रत बसेछ, के के खानुहुन्छ के के खानुहुन्न, के के चाहिन्छ भनेर सोध्नुभएछ कि। त्यो छ्यामालाई सोध्ने, त्यो व्रत छ्यामालाई सोध्ने गरेर भन्नुभएछ आमाले।
हजुर।
अनि त्यो छ्यामाले चाहिँ परमेश्वरको सृष्टि पनि के चोखो के जुठो हो सबै खानुहुन्छ दिदी भन्नुभएछ छ्यामाले चाहिँ।
ए
हाम्रो आमालाई एकदमै अचम्म लाएर अनि के के धर्म मान्नुहुन्छ तपाईँले भनेर सोध्नुभएछ आमाले छ्यामालाई, व्रत छ्यामालाई। अनि व्रत छ्यामाले चाहिँ अनि आमाले सुन्ने चाहना गरेपछि सबै बोली विस्तार लगाइदिनु भएछ के, प्रभुको बारेमा सुनाउनु सृष्टिदेखि नै भन्नुभएछ के।
ए
अनि आमा त त्यहीँ बसेर सुनेको सुने सुनेको सुने, हामी त अब स्वस्थानी व्रतमा त अब त्यो स्वस्थानी पढ्छ नि त, पढेर हामी त ढलमाथि त्यो एउटा कोठा थियो, अनि त्यहाँ बसेर बाबा हामी सबै पढेर अनि त्यो जय जय भन्छ नि त, फुल चढाउने त्यस्तो भइसक्यो नि आमा त आउनु भएन है। अनि ढलबाट हामीले आउनु के आउनु किन हो त्यहीँ बसिरहने, बाबाले गाली गर्नुभएछ भनेर हे हे भन्नुभयो। आमा त त्यहीँ अब मन पऱ्यो नि त त्यो सुसमाचार, त्योभन्दा पहिले हामीले सुसमाचार सुनेको पनि थिएन कि, फर्स्ट टाइमै हामीले सुनेको है।
ए पहिलोचोटि सुन्नु।
अनि सुनेको अनि आमाले त्यहीँ एकदमै घत परेर नि त प्रभुको बारेमा सुनेपछि त एकदमै ऊ भयो नि त, आमाको त्यो के अरे एकदमै इन्ट्रेस्ट भयो क्या सुन्नलाई।
हजुर।
अनि 8 बजेर नै आउनु भएन है। पछि त त्यो व्रत छामा उसको छोराछोरी सबै लिएर आयो, त्यो सोसनीको त्यो कोठामा आउनुभयो है। त्यसपछि त आमाले त फुल त्यो जय जय भन्छ नि त, जय जय भन्नु पनि मान्नु भएन कि, एकदमै त्यो प्रभुको उसले छोइहाल्यो कि वचनले। अनि फुल पनि चढाउनु भएन।
ए
अनि बाबा रिसाउनु भयो थियो कि यहाँ व्रत लिने, त्यो आएको कसको कुरा सुनेर यस्तो फुल पनि चढाउन नमान्ने, यसलाई के भेटेछ भन्नुभयो।
अँ अँ
अनि त्यसपछि अनि सुसमाचार सुनेर आउनुभयो आमाले। अनि त्यो बेलुका पनि त्यो व्रत छामाको छोराछोरी व्रतहरू आउनु भएर हामीलाई त्यो सृष्टिको कुरा अनि त्यो भजन के परमप्रभुलाई महिमा भन्ने गीतहरू गाउनुभयो के, परमप्रभुलाई महिमा भन्ने छ नि त्यो गीत गाउनुभयो। अनि मलाई एकदमै त्यो गीत मन पऱ्यो के। अनि त्यो सङ्गति भन्दो रहेछ, अब सङ्गति गरेर अनि जानुभयो।
ए उहाँहरूको सङ्गतिमा हजुर के त्यहीँ सङ्गति सुरु गर्नुभयो?
होइन, हामीलाई सुसमाचार सुनाउँदै गीत गाउनु भएको कि छामाहरू आमालाई सुनाउनु भयो, अनि फेरि हामीलाई नै सुनाउने भनेर आउनुभएछ कि, आमाको पछि पछि आउनुभएछ कि।
ए हजुर हजुर। अह अँ त्यति बेला बाबा हुनुहुन्थेन नि त्यहाँ?
अनि हुनुहुन्थेन, बाबा गाउँमा हुनुहुन्थ्यो।
ए अँ
अनि त्यो सुनेपछि मलाई पनि पहिले कहिले सुनेको थिएन कि मैले, क्रिस्चियन भन्ने थाहा थियो तर प्रभुको बारेमा यस्तो यस्तो प्रभुमा यस्तो उद्धार मुक्ति छ, उहाँ नै बाटो सत्य जीवन हो हामीलाई थाहा थिएन कि। हामीलाई त यो कामी दमाईको धर्म हो, विदेशी धर्म हो जस्तो लागिरहेको थियो नि त हामीलाई त। तर हामी एकदमै अन्धकारमा रहेछ कि हामी अहिले बुझिरह्यो भने हामी एकदमै त्यो अन्धकारमा अनि पिछडिएको जस्तै, प्रभुलाई चिन्ने नचिन्ने मान्छेहरू सबै पिछडिएको जस्तै लाग्छ कि मलाई।
अँ हजुर
अनि अहिले जस्तो महसुस हुन्छ क्या मलाई।
अँ हजुर
अनि हामी ठिक समयमा प्रभु पाएको रहेछ जस्तो खुसी लाग्छ कि। किनभने आमाले त्यो सुसमाचार सुन्ने बित्तिकै हाम्रो आमाको रोग सबै चङ्गाइ भएको नि त। भोलि बिहान उठ्ने बित्तिकै आमा त यस्तो टेक्नै हुन्थेन नि त होइन।
ए अँ
अनि बिहान उठ्नुभयो, सुसमाचार सुनेर आउनुभयो, अनि प्रार्थना गरेर जानुभयो छामाहरू। अनि बिहान उठ्ने बित्तिकै त खाटमा यस्तो गरेको त ओ नानी मेरो खुट्टा त के भएन त आलो भनेर जुरुजुरु हिँड्नुभयो है।
ए अँ अँ
पहिला हिँड्नै हुन्थेन कि। त्यस्तो भएपछि त आमा शुक्रबारको दिन थियो त्यो हामीले सुसमाचार सुनाएको दिन छ्यामाले। अनि भोलिपल्ट शनिबार थियो कि, आमा त चर्च गइहाल्नु भयो के अरे, म चाहिँ गइनँ कि। अब स्वस्थानी व्रत लिइरहेछ के जाने जस्तो लाग्यो मेरो मनमा, जान्न तपाईँ जानु अर्को हप्ता जान्छु भने। अनि आमा त उहाँ चर्चमा गएर आएपछि त अनि
हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यतिखेर 26 त्यति 25-26 थियो होला।
ए जस बुझ्ने हुनुहुँदो रहेछ त्यति बेला होइन?
अनि आमा त चर्च गएर आएपछि त अनि के भन्यो भने मलाई, नानी यो चाहिँ यो ढुङ्गा मुढा पुजेको यो चाहिँ केही नरहेछ, यो चाहिँ के अरे परमेश्वरले बनाएको सृष्टिलाई हामी ढोक्नुहुन्न, परमेश्वर सृष्टिकर्तालाई के अरे पुज्नु पर्दो रहेछ भनेर त आमाले भन्नुभयो कि। मेरो मनमा अँ त नि जस्तो लागिहाल्यो कि मेरो मनमा पनि। अनि आमा र मैले त्यो बोरामा त्यो थान सान हुन्छ नि त, अब त्यो व्रत बस्ने बेलामा स्वस्थानी व्रतको त्यो थान धुपहरू त्यो बत्ती बाल्ने पालाहरू आङ्खराहरू सबै हुन्छ नि त, सबै बोरामा हालेर अनि आमा र मैले अनि पन्साइदियो के, पन्साइदियो है।
ए
अनि त्यहाँको मान्छेहरू हाम्रो इष्टमित्र सबैले ए यस्तो के अरे के के को कुरा सुनेर आफ्नो पुजिरहेको कुरा फाल्यो, अब यिनीहरूको घरमा अनिष्ट हुन्छ, अब यिनीहरूलाई के के हुन्छ भनेर भनिरहनु भएको थियो।
अँ
तर जीवित परमेश्वर हुनुहुँदो रहेछ नि त, तर उहाँले त हामीलाई झन् धेरै आशिष दिनुभयो त्यसको बदलामा।
ए अँ ए त्यसपछि निरन्तर चर्च जान पनि थाल्नुभयो।
गयो। अनि मैले चाहिँ आमा फर्स्टमा, अनि त्यसपछि बाबा अनि भाइ।
सुरुमा तपाईँ र तपाईँको आमा मात्रै होइन, अनि बाबा अरू? ए बाबाले पनि पछि विश्वास गर्नुभयो?
अनि आमा र बाबा मैले एकैचोटि बत्तिसमा लिएको रामगढ चर्चमा।
ए एकैचोटि।
हजुर।
अनि बाबा पहिला त बाबाले चाहिँ कहाँ कहाँको कुरा सुनेर आएर यस्तो गर्ने भन्नुभयो, पछि उहाँ कसरी बुझ्नुभयो त उहाँले?
बाबाले त उहाँ हाम्रो यस्तो दाजुभाइलाई सबै त्यागेर अनि यस्तोमा जाने भन्यो के अरे होइन।
अँ अँ
अनि के अरे नबुझेपछि त्यस्तै हो नि त फर्स्टमा त।
अँ
अब त्यो क्रिस्चियन हुने बित्तिकै दाजुभाइ छोड्ने, दिदीबहिनी छोड्ने, बाबा आमा छोड्ने त होइन नि त खास त, प्रभुलाई अपनाउने हो नि त आफ्नो हृदयमा होइन।
होइन।
तर बाबाले नबुझ्नु भएर त्यस्तो भन्नुभएको। पछि चाहिँ हामीले भन्दै भन्दै जाँदाखेरि अनि धेरै सङ्गति गरेर राखेको थियो हाम्रो दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति, के अरे घरेलु सङ्गति राख्थ्यौँ नि त। अनि त्यहाँबाट अनि कुरा बुझ्नुभयो नि, बाबाले पनि पढ्नुभयो बाबाले, अनि बुझ्नुभयो।
ए ए हो।
अहिले चाहिँ बाबा एकदम कट्टर हुनुहुन्छ।
भनेपछि अहिले परिवारमा कोही पनि बाँकी छैन, सबैले प्रभुलाई विश्वास गर्नुभएको छ?
होइन न होइन होइन, बाबा अनि सानो भाइ, म, आमा मात्रै हो। अनि साइलो दाइ, साइलो भाउजू, अनि कान्छी बुहारी विश्वासी हो।
अँ अँ
अनि मेरो चारवटा दाजुभाइ हो के अरे, अनि दुईवटा दाइ दुईवटा भाउजूहरू आउनु भएन।
हजुर। ए अनि हजुरले नि सुसमाचार सुनाएर विश्वास कतिजना घरको परिवारभन्दा बाहिरकोलाई नि कसैलाई विश्वासी बन्नमा सहायता गर्नुभएको छ?
आमा र मैले चाहिँ हाम्रै गाउँको बज्याहरू हुनुहुन्थ्यो, उहाँ लेकसारतिर बस्नुहुन्छ, उहाँलाई चाहिँ जस आमा र मैले नै हो।
विश्वास उहाँले सुसमाचार सुनाएर विश्वासमा ल्याउनु भयो।
सुनाएपछि उनीहरूले यस्तो राम्रो कुरो रहेछ भनेर अनि विश्वास गर्नुभएको थियो।
अनि भीमजी, हजुरको चर्चमा केही भूमिका छ अहिले?
मेरो यहाँ अहिले त्यो डिकन पदमा म सेवा गर्दैछु।
ए सेवका गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि हजुरले वचनहरू पनि प्रचार गर्नुहुन्छ होइन?
हजुर हजुर
भनेपछि चर्चको लिडरै हुनुहुन्छ है।
हजुर हजुर।
तपाईँले सुसमाचार प्रचार गरेर कतिजनालाई विश्वासी बन्नमा सहायता गर्नु?
धेरैजना हुनुहुन्छ, कोही कोही गाउँतिर हुनुहुन्छ। अब यो सुसमाचार भन्दै जाने क्रममा मनाङ मुस्ताङतिर पनि गइयो, धेरै लमजुङका ठाउँहरू, कास्की पर्वत, यो चारै जिल्लामा हामी धेरै सुसमाचार पनि चाहिँ गर्दैछौँ।
ए ए अनि विश्वासीहरू पनि भए होइन?
हजुर हजुर, विश्वासीहरू पनि छ, गाउँ गाउँमा पनि अहिले चाहिँ सब।
अनि हजुरको सुसमाचार सुनाउँदाखेरि लमजुङ कहाँ कहाँ मनाङ मुस्ताङ पनि जानुभयो, त्यहाँ गएर सुसमाचार सुनाउँदाखेरि कतैबाट त्यस्तो केही प्रतिक्रियाको रूपमा चाहिँ केही नकारात्मक टिका टिप्पणी, गाली गलोच अथवा केही समस्याहरू त आयो कि आएन तपाईँलाई?
हजुर।
किन भन्दाखेरि प्रायः जसो क्रिस्चियनहरूको बिचमा त्यस्तो आउने गर्दछ।
एउटा ठाउँमा चाहिँ आयो, अनि यो चाहिँ यो राज्य चौतरा, लेखनाथ राज्य चौतरामा।
कहाँनिर? हजुर, लेखनाथमा।
अनि त्यहाँ कसरी आयो भन्दा त्यहाँ विश्वासीहरू चाहिँ रहेछ। अब चर्चमा, चर्च पनि सानो चर्च रहेछ।
हजुर
यो नागाल्यान्डको त्यो यो आकाश भन्ने दाईहरूले सञ्चालन गर्नुभएको रहेछ।
हजुर,
अनि उहाँहरू चाहिँ प्रचारकहरूले चाहिँ सञ्चालन गरेको चर्च रहेछ। अनि त्यहाँ अब चाहिँ नागाल्यान्डले त अब धेरै नबुझ्ने भयो, नागाल्यान्डको त्यो अब उनीहरूको भाषै फरक छ, अब संस्कार हरेक कुरा चाहिँ फरक छ।
भाषा फरक हो।
अनि उहाँहरूले चाहिँ सुसमाचार सुनाएर अनि चाहिँ दुईवटा परिवार चाहिँ त्यहाँ त्यो चर्चमा चाहिँ जाने गर्दो रहेछ। एउटा चाहिँ मगरको परिवार रहेछ, एउटा चाहिँ गुरुङको परिवार। अनि गुरुङको परिवारमा पनि अनि चाहिँ आमा छोराछोरीहरू चाहिँ सबै जाने, चाहिँ बुढा मात्रै नजाने।
हजुर।
अनि मगरको परिवारमा पनि सबै जाने, बाउ मात्रै नजाने, त्यस्तो रहेछ।
ए
बाउ पनि अलि चाहिँ अब पञ्चायतकालको राजनीतिकवाला, अनि त्यस्तो त्यस्तो, अनि चाहिँ समाजतिर पनि अलिअलि चाहिँ आबद्ध भएको। तर त्यति भए पनि त्यहाँदेखि अलि नराम्रो व्यवहारहरू चाहिँ त्यो बुढाहरूको चाहिँ त्यसरी चाहिँ रहेछ।
ए
उनीहरू अब रक्सी खानुपर्ने, अनि अपशब्दहरू चाहिँ धेरै अब बोल्नुपर्ने, अनि यस्तो यस्तो अनि चाहिँ रहेछ। अनि धेरैचोटि त अनि चाहिँ त्यो बुढाहरू के गरेछ, रक्सी खाँदै त्यो रक्सीले चाहिँ मात्दै अब त्यो समाजहरूको चाहिँ घरतिर गएर हाम्रो त अब बुढाबुढी, अब बुढी छोराछोरीहरू चाहिँ सबै चर्चतिर गए, क्रिस्चियन धर्मतिर गए, अब हामी आलपत्रै छ, अब घरमा रटनै मिल्दैन भन्दै अनि चाहिँ त्यतै सुति जाने, त्यही त्यो बरन्डातिरै सुति जाने, अनि चाहिँ मेरो परिवारलाई मिलाइदिनु पऱ्यो भनेर अनि चाहिँ समाजलाई चाहिँ गुहार्ने, अनि त्यस्तो कामहरू चाहिँ गरिरहेको रहेछ।
ए
तर वास्तवमा चाहिँ घरमा त त्यस्तो त केही भएन, तर त्यो बुढाहरूको चाहिँ नाटक चाहिँ त्यस्तो समाजमा चाहिँ त्यसले त्यो उनीहरूले चाहिँ त्यस्तो नाटक नकारात्मक अनि चाहिँ कुराहरू चाहिँ अनि चाहिँ समाजतिर चाहिँ फैलायो नि त।
ए नकारात्मक सन्देश गर्ने।
अनि देख्न पनि अनि चाहिँ तिनीहरूले चाहिँ त्यो बाउहरू चाहिँ त्यस्तो भइरहेको छ, बुढाहरू त्यस्तो भइरहेको थियो, देख्ने त्यस्तै भयो, अनि जे देख्यो तिनीहरूले त्यसरी चाहिँ विश्वास गर्ने भयो।
विश्वास गर्ने भयो।
अनि त्यसपछि अनि उसले त्यो बुढाहरूले त अनि चाहिँ के भन्दो रहेछ भने कि मेरो परिवार चाहिँ चाहियो, नत्र अब नत्र भने त अब त्यो यो उहाँबाट चाहिँ सिकाउने मान्छेहरू चाहिँ आउँछ, अब तिनीहरूलाई चाहिँ त्यो मार्नुपर्छ,
ए
तिनीहरूलाई सबक सिकाउनुपर्छ भनेर चाहिँ त्यो गरिदिनु, त्यो काम गरिदिनु पऱ्यो भनेर चाहिँ अब समाज त्यहाँको मान्छेहरूले चाहिँ गुहार्दो रहेछ। अनि गुहार्दाखेरि त अनि चाहिँ अनि त्यो उनीहरूले पनि त्यही कुरामा त्यहाँदेखि चाहिँ त्यो अब त्यही बुढाहरूको कुरामा चाहिँ विश्वास गरेर अनि चाहिँ त्यही मन साय बोकेर चाहिँ बसिरहेको रहेछ। एक दिनको कुरा हो, तिनीहरूको उहाँहरूको चाहिँ एउटा पूजा रहेछ। पूजामा हामी जाँदै गर्दाखेरि बाटोमा देखेको थियो, अब पूजा रहेछ। त्यो पूजामा त्यतिखेर चाहिँ हाम्रो यो राजनीतिक कुराहरूको यो माओवादीको पनि द्वन्द्वकाल थियो।
ए
अनि त्यसरी जाँदाखेरि अनि चाहिँ चर्चमा त्यो आकाश दाइले चाहिँ के भन्नुभयो भने, भीम तपाईँ गएर चाहिँ चर्चमा चाहिँ केही उत्साह मिल्छ होला, तपाईँले त्यहाँदेखि कुराहरू चाहिँ बुझाउन सक्नुहुन्छ, गइदिनु पऱ्यो भनेर चाहिँ निमन्त्रणा त्यसरी चाहिँ दिनुभएको थियो। अनि हुन्छ भने अनि त्यही अनुसार चाहिँ म जाँदै थियो चर्चमा चाहिँ पुलपिटमा चाहिँ उभिएको, उभिन नपाउँदै अनि झ्यापझुप्प मान्छेहरू चाहिँ आए, सबै समाज उल्टेर आयो।
उम्, ए, उम्,
समाज चाहिँ उल्टेर आएपछि त अनि चाहिँ मलाई चाहिँ पाखुरामा समातेर दुई दुईजनाले चाहिँ पाखुरामा समातेर अलि त्यो चर्चभन्दा अलि माथि, राजा चौताराभन्दा अलि माथि ल्याउनु भयो उहाँहरूले मलाई।
उम्, उम्,
अनि उहाँबाट ल्याएर आएपछि त ए उहाँहरूले त मलाई त हान हान भन्छ, यसलाई चाहिँ मार्नै पर्छ, यसलाई चाहिँ अब पोखरा फर्काउने होइन।
ए, उम्,
अब त्यो लगभग लगभग त्यो 100-150 जना जति थियो होला।
उम्,
अब मलाई चाहिँ बिचमा राखेछ अनि चाहिँ घेरेछ। त्यतिखेर चाहिँ चैत वैशाखको चाहिँ बेला पनि थियो, यत्रो टन्टला त्यहाँ अब चाहिँ घाममा मलाई उभ्याएको छ।
उम्,
उनीहरूले चाहिँ विभिन्न किसिमको कुराहरू छ। अब उहाँहरूले भन्नुहुन्छ अब यो दुई परिवार चाहिँ जसरी नै तिमीले चाहिँ मिलाएर जानुपर्छ।
अँ,
मैले भने होइन, यो परिवार त सबै तपाईँहरूको काखमा छ, यो परिवार त को बारेमा त सबै तपाईँहरूलाई थाहा छ, मलाई त केही थाहा छैन, मैले कसरी चाहिँ मिलाउन, तपाईँहरूको चाहिँ बिचमा के भइरहेछ मलाई त्यो पनि थाहा छैन।
अँ,
म त सिर्फ परमेश्वरको कुराहरू अनि भन्न आएको मात्रै हो, तपाईँहरूले चाहिँ जान्नु सुन्नु बुझ्नु भनेर चाहिँ भन्न आएको मात्रै हो, मलाई त अरू कुरा त केही पनि छैन, त्यो पनि तपाईँहरूले सुनाउन त आएको त होइन।
अँ, अँ,
त्यहाँ क्रिस्चियनहरू चाहिँ छन् भनेर क्रिस्चियनहरूलाई एउटा चाहिँ उत्साह, एउटा प्रेरणा मिल्छ कि भनेर मैले चाहिँ आत्मामा चाहिँ दह्रो गर्नको लागि चाहिँ आएको।
उम्,
मलाई त के भन्नुहुन्छ होइन, तैँले हो,
बिगारेको।
बिगारेको तैँले हो, तैँले मिलाएर जानुपर्छ भनेर चाहिँ भन्नुहुन्छ।
अँ, अँ,
अनि मैले चाहिँ धेरै नम्र भएर धेरै चाहिँ अनि चाहिँ नमस्कार गरेर अनि चाहिँ धेरै कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ भने, तर त्यो अवस्था थिएन,
ए,
राम्रो भन्ने अवस्था नै थिएन, नराम्रो भन्ने अवस्था नै थिएन।
अँ,
नराम्रो भने पनि राम्रो भने नि उनीहरूले अब चाहिँ एउटै कुरालाई अब मलाई चाहिँ अब चाहिँ दबाछ दबाछ हो कि होइन।
तपाईँको कुरा कर्ला अँ, कुरा बुझ्ने प्रयास चाहिँ गर्नु भएन।
अनि म चुप्पै बुझ्ने प्रयास कति नै थिएन। अनि एउटै कुरा यिनीहरूको एउटै इरादा थियो, अब सायद अब त्यही अब मार्ने मनसाय थियो अथवा चाहिँ के थियो, अब त्यस्तै थियो जस्तो लाग्छ मलाई।
जस तपाईँलाई नोक्सानी पुर्याउने।
किनभने अब चाहिँ त्यो धेरै त्यो जमातबाट चाहिँ त्यो मुखहरू यस्तो मुखहरू चाहिँ सुनिन्थ्यो, आवाजहरू सुनिन्थ्यो, मारिदेऊ, यसलाई हानिदेऊ, यसलाई हान्नै पर्छ, यसलाई चाहिँ दिनैपर्छ भन्ने कुराहरू मात्रै गर्नुभएको थियो।
उम्,
तर धेरै जस्तो चाहिँ गुरुङ परिवारहरू पनि थिए अनि गुरुङ समुदाय थियो।
ए,
अनि त्यसै बिचमा एउटा श्रेष्ठ त्यो क्रम चाहिँ लगभग लगभग 3-4 घन्टै चल्यो।
उम्,
अब 4 घन्टा चलेपछि 4 घन्टाको बिचमा अब मैले पनि अब कति परमेश्वरको कुराहरू चाहिँ कति सुनायो होला, तर उनीहरूको त्यो कुराहरूसँग चाहिँ सम्बन्ध छैन होइन।
उम्, छैन, हो।
अब मैले अघि नै भने राम्रो भनेर नि साध्य छैन, नराम्रो भनेर नि साध्य छैन, बोल्नै भएको छैन त्यहाँ त, बोल्न साथ त आइहाल्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ आवाज भइसक्यो त्यहाँ।
उम्, अँ,
तिनीहरूले त्यस्तै गर्नुभयो। अनि त्यसपछि त्यही बिचमा ओहो परमेश्वर के गर्ने होला, अब यी मान्छेहरूले त अब मेरो कुरा बुझ्दैन,
अँ, सुनेकै छैन।
सुनेकै छैन, अब म यहाँबाट चाहिँ कसरी चाहिँ उम्किन सक्छु त भन्ने कुराहरू चाहिँ मनमा परमेश्वरसँग भने।
अँ,
अनि नाम्दै झट्टै त्यही समयमा एकजना चाहिँ यो ओम शान्ति मान्ने
अँ,
एकजना दिदी आउनुभयो। त्यो दिदीले चाहिँ यसो भन्दै आउनुभयो कि होइन, यो बालकले तिमीहरूलाई चाहिँ के भनेको छ,
अँ,
अनि यति साह्रै चाहिँ घेरेर अनि चाहिँ यसलाई चाहिँ अब मार्ने भन्ने चाहिँ अब विभिन्न किसिमको गाली गर्ने, धम्क्याउने, के गर्दैछ यो, यसले के भन्दैछ तिमीहरूलाई भनेर चाहिँ आउनुभयो हेर। अनि मैले भने यहाँ मैले उहाँहरूलाई केही भनेको छैन, मैले उहाँहरूलाई अब कुरा बुझ्न चाहनुहुन्छ मान्नुहुन्छ भन्यो भने परमेश्वरको कुराहरू मैले मात्रै भनेको छु।
उम्,
परमेश्वरलाई विश्वास गर, परमेश्वरलाई मान, परमेश्वरको बाटोमा हिँड, परमेश्वर हाम्रो बिचमा आउनुभएको छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ मात्रै हामी मानिसको लागि चाहिँ बाटो छ भनेको छु। उहाँले मात्रै हामीलाई चाहिँ आशिष दिन चाहिँ सक्छ,
उम्,
मानिसको बसमा केही छैन।
भनेको चाहिँ यति मात्रै हो। अनि उहाँले भन्नुभयो यो बालकले ठिकै भनेको छ त भनेर आउनुभयो, यो बालकलाई छोडिदियो। उहाँ आमा पार्टीको, मेरो विचारमा आमा पार्टीको केही त्यहाँ ठुलै मान्छे हुनु पर्छ, किनभने आमाले चाहिँ त्यो कुराहरू चाहिँ बोल्नु भएपछि अनि चाहिँ त्यहाँका आमा पार्टीहरू पनि एउटा दुइटा चाहिँ उठे।
ठुलै मान्छे।
अनि उठले पियत पियत छोडिदियो छोडिदियो, गुरुङ भाषामा चाहिँ पियत पियत भनेको छोडिदियो छोडिदियो भनेर भनेको, पिमिन पिमिन भनेको अरे। अनि त्यसपछि अनि चाहिँ अरे उनीहरूले त छोड्न त चाहेको थिएन, तर त्यही कुराहरूमा अनि चाहिँ म एकातिरबाट स्वाट्टै घरको तलबाट गयो, घर पछाडि गएर घर पछाडि पछाडि त्यो तल उता खोला रहेछ, त्यो खोला खोलै अनि चाहिँ गएर अनि फेरि अनि उता चर्चभन्दा उता गएर चाहिँ अनि चाहिँ बसेँ। मुटुमा त एकदम ढ्याक ढ्याक हुँदै थियो, त्यहाँ गएर मलाई अलिकति सास आयो, शान्ति भयो।
सास आयो।
अनि पछि 2-3 घन्टापछि अनि आकाशले फेरि खोज्दै आयो, बिचरा आकाश पनि कता हो कता अब मार्छ भन्ने भयो, अनि कता कता गइगएछ। अनि त्यो क्रम अनि चाहिँ मेरो जीवनमा एकदम राम्रो, अब दुःख भन्दै नै एकदम मजाको लाग्यो त्यो घटना, मलाई अविस्मरणीय भयो, कहिले नभुल्ने भयो क्या त्यो, कहिले नभुल्ने भयो।
अविस्मरणीय भयो।
अब त्यो ज्यान पनि गएको, तर यो कुराहरूबाट धेरै कुराहरू पनि मैले चाहिँ सिकेँ, लेसन लिएँ।
झन्डै ज्यान पनि गएको।
हामी प्रभुको मान्छेहरू, प्रभुको जनहरू बहसहरूको बिच पनि पर्छ, तर धेरै सतर्क चाहिँ हुनुपर्छ।
पछि त्यो ठाउँमा जानुभयो कि भएन बुवा?
पछि गएँ, अहिले एकदम राम्रो सम्बन्ध छ अहिले।
ए
अनि पछि त उहाँहरूले फेरि चाहिँ भन्नुभयो मलाई, हे तेरेको बाबु, हामीले त तपाईँप्रति चाहिँ एकदम नराम्रो भावना सोचिरहेछु, तपाईँलाई अब नराम्रो बनाउन खोजिरहेछु, माफ गर्नु होला, अब नबुझिकन त्यो कुरा त्यो हुन गयो, अब माफ गर्नु। त्यतिखेर अब उनीहरू हुनसक्छ पछि पछि बुझ्दा अब राजनीतिक कुराहरू यताउता पनि अलिअलि चाहिँ बुझ्ने गरेपछि त अनि उनीहरू अलि धेरै माओवादीहरू त्यस्तै त्यस्तो त्यस्तो अनि त्यो अनि त ठिक छ ठिक छ, तपाईँहरू अब चाहिँ तपाईँहरूको चाहिँ अब सोच विचारले के कसरी चाहिँ लिनुहुन्छ अब गर्दा अहिले सम्बन्ध एकदम राम्रो छ।
अहिले चाहिँ जे होस् राम्रो सुमधुर सम्बन्ध छ होइन। अनि फेरि बहिनीलाई सोध्न चाहे, अहिले यो तपाईँ समाजमा बसिराख्नु भएको छ होइन, चर्चमा आएर सेवा गरे तापनि, बाइबल पढे तापनि, प्रार्थना गरे तापनि तपाईँ फेरि समाजमा पनि जानुपर्छ नि त, आफ्नो गाउँठाउँमा आफ्नो टोल छिमेकमा जानुपर्छ।
हजुर। हजुर।
त्यताबाट कस्तो खालको प्रतिक्रियाहरू आउँछ तपाईँहरूप्रति? नकारात्मक बढी आउँछ कि होइन तपाईँहरू चाहिँ ठिक पनि गर्नुभएको छ भन्ने कुरा नि आउँछ कि के आउँछ?
बाबातिरको बाबाले, बाबाको भने दाजुभाइहरूले हामीलाई यस्तो भन्नुहुन्छ, तिमीहरू त के अरे आफ्नो के अरे घराना छोडेर अनि यस्तो विदेशी धर्म अपनायो के अरे बाबाले, छोराछोरी सबैले। अब तिमीहरू त हामीबाट अलि के अरे अलि फरकै भयो, अलि के पहिला जस्तो नजिक भएन, अलि आफूलाई यस्तो लाग्छ अरे के। अनि हामीले भन्ने गर्छौँ त्यस्तो होइन बाबा, अब हामी तपाईँहरूलाई झन् पहिलाभन्दा धेरै माया गर्छौँ हामीले होइन, किनभने प्रभु त परमेश्वर भनेको तपाईँको पनि हो, हामी सबैको हो, तर चिन्नु र नचिन्नुमा फरक हुन्छ। जे होस् अनि हामी तपाईँबाट हामी यस्तो नाराज पनि छैन, झन् धेरै हामी माया गर्छौँ तपाईँहरूलाई भन्छौँ। तर उनीहरूले
बाटो हिँड्ने र नहिँड्ने फरक पऱ्यो त्यही।
त्यही त नि, तर उनीहरूले चाहिँ होइन हामी चाहिँ उनीहरूलाई कस्तो लाग्छ भने, लाग्दो रहेछ भने त्यो क्रिस्चियन भएपछि चाहिँ छुटेर गयो जस्तो लाग्छ अरे कि उनीहरूलाई, त्यस्तो फिलिङ हुन्छ अरे कि। तर त्यस्तो हुँदो रहेछ त नि।
एकदमै पराई भयो जस्तो लाग्दो रहेछ।
अनि त्यस्तो खास त्यस्तो होइन, झन् तपाईँहरू नै आउनुहोस्, अनि हामीले के अरे चिनेको साँचो जीवित परमेश्वरलाई तपाईँहरूले पनि चिन्नुपर्छ भन्छौँ, तर उनीहरूले त्यस्तो इन्ट्रेस्ट गर्दैन।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ देवजी।
हुन्छ हजुर।
कतिजना जो हाम्रो संसारभरिका मानिसहरूले हेर्नुहुन्छ, कतिजना नयाँ विश्वासीहरू हुनुहुन्छ कि तपाईँको अब निकै वर्ष भयो प्रभुलाई चिन्नुभएको, अहिले अगुवापनमा पनि हुनुहुन्छ, त नयाँ विश्वासीहरूलाई के तपाईँले टिप्स दिँदाखेरि, के सल्लाह दिँदाखेरि उहाँहरूको आत्मिक जीवनमा चाहिँ वृद्धि होला, के कुराहरू बताइदिनु अनुरोध गर्दछु।
हो हो हो। मेरो यो गवाईकै क्रममा चाहिँ म उहाँहरूलाई त्यहाँनिर एउटा त्यो सान्त्वना, एउटा चाहिँ उत्साह, एउटा चाहिँ सल्लाह पनि चाहिँ दिन्छु।
सल्लाह।
तपाईँहरू पनि यति चाहिँ कोही यस्तो चाहिँ त्यो अब यो साइटिक अथवा चाहिँ अब चाहिँ यो एन्जाइटी, यो डर, अब डक्टरको साइन्टिस्टको भाषाअनुसार अब त्यस्तो भयो भने, डरहरू भयो भने तपाईँहरू चाहिँ नडराउनुहोस्, नआत्तिनुहोस्। अनि तपाईँले चाहिँ यीशुको छेउमा आउनुहोस्। अनि यीशुमा एकदम चाहिँ तपाईँको हृदय, साँचो हृदयले चाहिँ तपाईँले चाहिँ विश्वास गर्नुहोस्। अनि त्यहाँ उहाँले तपाईँलाई चाहिँ त्यो डरमाथि चाहिँ त्यो चाहिँ विजय दिनुहुन्छ, किनभने उहाँ चाहिँ सत्य चाहिँ साँचो हामीहरूको चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ। यदि आत्तिएकै छ भने पनि तपाईँले चाहिँ अगुवाजनहरू चाहिँ बोलाएर तपाईँको घर नजिक अथवा चाहिँ कहीँ चाहिँ प्रार्थना सभाहरू चाहिँ भएको छ भने तपाईँ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ त्यो तपाईँको चाहिँ व्यथा चाहिँ खोलिदिनुहोस्, भनिदिनुहोस् र उहाँहरूले चाहिँ प्रार्थना गर्न सकोस् र अनि तपाईँ अलिक बलियो पनि चाहिँ हुन सकोस्। अनि अर्को कुरा, तपाईँले पनि अलिकति त्यो डरमाथि चाहिँ विजय चाहिँ ल्याउने चाहिँ कुराहरू म एउटा चाहिँ सिकाउँछु। तपाईँ डराएको छ भने पनि प्रभुको नाउँमा चाहिँ तपाईँले चाहिँ भन्ने गर्नुहोस्, म मरे पनि यो डरले मलाई चाहिँ मारे पनि म प्रभुको निम्ति चाहिँ जिउँछु। अनि म त्यो डरलाई तपाईँले चाहिँ भन्नुपर्छ, त्यो डरलाई तपाईँले चाहिँ मार्नु सक्नुपर्छ। डरमाथि तपाईँ चाहिँ आफै पनि चाहिँ विजयी चाहिँ हुने चाहिँ सिक्नुपर्छ। परमेश्वरले त हामीलाई त दिइसक्नु भएको छ, डरमाथि विजयी हुन दिइसक्नु भएको छ, तर पनि तपाईँको चाहिँ आत्मबल अलिकति चाहिँ तपाईँले चाहिँ दह्रै पार्नु पर्छ। अनि त्यहाँबाट अनि चाहिँ तपाईँको चाहिँ छिट्टो चाहिँ तपाईँले चाहिँ डरमाथि चाहिँ विजयी हुन सक्नुहुन्छ। अब तपाईँले त्यो एन्जाइटी त्यसको चाहिँ अब अरूले भने पनि, डक्टरहरूले भने पनि अनि त्यसको चाहिँ तपाईँले चाहिँ नाम लिनु चाहिँ जरुरी छैन। अब त्यताप्रति तपाईँले चाहिँ अब ध्यान गर्न जरुरी छैन। तपाईँले चाहिँ आफ्नो विश्वास चाहिँ प्रभु मात्रै चाहिँ बढाउनुहोस् भन्न चाहन्छु। अनि सम्पूर्ण अनि चाहिँ यो युट्युब च्यानल अनि हेरेर बसिराख्नुभएका अनि दर्शकहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु, परमेश्वर देहधारी रूपमा चाहिँ हाम्रो माझमा चाहिँ आइसक्नु भएको छ। तर हामीले चाहिँ मानिसहरूले चाहिँ चिन्ने कोसिस चाहिँ गरेको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि चिन्ने कोसिस गर्नुहोस्। अब प्रभु चाहिँ न्याय गर्न आउनुहुन्छ। अब त्यो न्यायको दिनसम्म तपाईँहरूले चाहिँ नपर्खिदिनुहोस्, नपर्खनुहोस्। तपाईँहरू चाहिँ छिट्टो चाहिँ प्रभुमा आउनुहोस्, प्रभुको बाटो हिँड्नुहोस्। तपाईँको जीवन, तपाईँको भविष्य अनि सुरक्षित हुनेछ र शाखा सन्तान वंश वंश कुल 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 कुलमा आशिष हुनेछ। धन्यवाद।
हुन्छ, धन्यवाद भीमजी, धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ
बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
जय मसीह दाइ,
यहाँहरूले चाहिँ जीवन गवाई उत्साहको निम्ति कुराहरू बताइदिनु भयो। यहाँलाई लाइफ न्युज च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद छ।
हुन्छ, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
त दर्शकवृन्द, साँच्चै नै तपाईँको पनि यदि केही समस्या छ, हाम्रो च्यानलको विगतको भिडियोहरूमा तपाईँले जति पनि हेर्नुभएको छ, धेरैजसो शरीरका रोगबाट प्रभुले छुटकारा दिनुभएको छ। कतिलाई त शरीरभन्दा बाहिरको कुराहरू जसलाई चाहिँ कुनै मानवको हातबाट वा मानवको प्रयासबाट असम्भव हुने कुराहरू पनि परमेश्वरले चाहिँ सम्भव तुल्याउनु भएको छ। तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँले एकपटक प्रार्थना गरी माग्नुहोस्। तपाईँ एकचोटि चर्च जाँदैमा तपाईँको धर्म परिवर्तन हुँदैन। तपाईँले एकचोटि कसैले प्रार्थना गरिदिँदैमा तपाईँको धर्म परिवर्तन हुँदैन। त्यस कारणले एकपटक तपाईँले प्रभुलाई, परमेश्वरलाई मौका दिनुहोस्। परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। उहाँले चाहिँ केवल तपाईँलाई कुरेर बस्नुभएको छ र तपाईँलाई बोलाउनुहुन्छ। तर तपाईँले उहाँको स्पष्ट आवाज नसुने तापनि तपाईँलाई यसरी कुनै विश्वासीले अथवा हाम्रै च्यानलको मार्फत पनि तपाईँलाई चाहिँ प्रभुले बोलाउनु भएको एउटा आह्वान हुनसक्छ। यो आह्वानलाई तपाईँले एकचोटि सुनेर एकचोटि मात्रै उहाँलाई मौका दिनुहोस् र तपाईँले उहाँलाई भित्रैबाट हृदयदेखि नै, आत्मैदेखि नै तपाईँले उहाँलाई चिन्ने मौका पाउनुहुनेछ निश्चय नै। यति भन्दै लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला र आगामी भिडियोहरूमा तपाईँहरूको सामु फेरि यस्तै जीवन गवाईहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।